क्यामेराको अगाडि डिएम आएर ढुक्कसँग जे नि जति नि बोल्न पाइने, कसैले मलाई केही नगर्ने भन्ने त मलाई अन्दाजै थिएन। यस्तो पाइयो मेरै जीवनकालमा। बोले बाबा झ्याल्नु पर्ने नि मै, जति बोल्दा नि केही नपर्ने नि मै, ल हेर्नु। त्यस्तो भनेपछि हामीले विचार गर्नु पर्यो। इन्साफको व्यवस्था, विकासको व्यवस्था, राजनैतिक व्यवस्था अगाडि बढाउनको निम्ति सबै दललाई गाली गरेर हुँदैन। यति कुरा मणिरामजीको नेतृत्वमा भएको सङ्घर्ष समितिले निर्क्योल गरिदिन पर्यो र यसरी अगाडि जाउँ। यसरी अगाडि जाँदाखेरि चाहिँ नि मलाई तपाईँहरूको चक्रवृद्धि ब्याजको बारे तुरुन्तै मुद्दा लाग्छ। कसलाई चक्रवृद्धि ब्याज ल्याएको छ? जस्तो तपाईँहरूले दिनुभएको छ नि, अर्को के लेख्नु भएको छ भने यहाँ एउटा कुरा चाहिँ अलि मिलेन कि जस्तो नि लाग्छ मलाई। लघुवित्त यो मिल्यो, सहकारी यो मिल्यो, द्वारा लगाएको अन्यायपूर्ण सामूहिक ऋण मिनाहागर भनेसम्म मिल्यो। यहाँ तपाईँले बैङ्कले लगाएको भन्नुभएको फेरि बैङ्कले सामूहिक ऋण दिँदा नि दिँदैन हो, दिएछ भने ठ्याक्कै त्यसको नाम किट्नु पर्यो अब है, हो त्यसको नाम किट्नु पर्यो। त सुन्नुहोस्, त्यसो भए त्यसको नाम किट्नु पर्यो, म्यानेजरको नाम किट्नु पर्यो, ऋणीको नाम किट्नु पर्यो, त्यहाँ त्यसो गरेर त्यसलाई स्पेसल एउटा कारवाही गर्नु पर्यो। त्यसलाई हो, त्यसलाई त को कोले लगाएको छ? यहाँ यसरी मात्रै लेखेर मान्छेले कुरो बुझ्दैन। के भन्छ भने बैङ्कबाट लोन लिने अनि तिर्नु पर्दैन भन्ने
कमर्सियल ब्याङ्कले प्रायःले लघु वित्त खोलेर लगानी लगाएको छ।
त्यस कारणले बैङ्क, त्यस भएर प्रत्येक बैङ्क भनेर मिलेन भने अब त्यस कारण तपाईँहरूले नेतृत्व गर्नु पर्यो, तोक्नु पर्यो।
कमर्सियल
यो बैङ्कले यो नारीलाई, यो पुरुषलाई यति पैसा यति समूह बनाएर गर्यो, त्यो कुन कानुनले गरिस् भाइ भन्नु पर्यो तपाईँहरूले। अनि त्यसलाई चाहिँ नि हामी ठिङ्गुरामा उठाउँछौँ। ल यसो भनेर मैले अब दुईवटा कुरा चाहिँ नि अर्को चाहिँ के भन्यो भने मिटर ब्याजीका कुरा मिलिहाल्यो, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र व्यवस्था गरौँ भने यो राजनीतिक कुरा राम्रो भइहाल्यो होइन। अब चाहिँ नि तपाईँले अर्को चाहिँ नि लेख्नु भएको रहेछ चाहिँ नि के भन्दाखेरि लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त रिहा गर भने, के अरे कार्यान्वयन गर भने यो मिल्यो, यो अदालतमा परेको मुद्दा नि यही हो। यो सबै कारणले गर्दा हामीले चाहिँ नि गरिबलाई चाहिँ नि अब एउटै कुरा चाहिँ नि तपाईँहरूले निर्क्योल गर्नुपर्ने, कतिसम्म चाहिँ मिना ठ्याक्कै पैसा तिर्न नपर्ने, कतिसम्म आधा तिर्न पर्ने, कतिलाई ब्याज छुट भए पुग्ने, यस्तो बनाउनुहोस्। जम्मा टोटल सङ्ख्या कति छ त तपाईँको सङ्गठनमा त्यो पनि बनाउनुहोस्। त्यस बनाएर एउटा रिपोर्ट तपाईँहरूले तयार पार्नुहोस्। त्यो रिपोर्टलाई कार्यान्वयन गराउनको निम्ति अर्को पल्टको अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अब बन्ने अर्थमन्त्री को बन्दो रहेछ हेरौँ, अनि त्यसको घाँटी च्याप समातेर त चाहिँ नि जनता मान्छे कि सामन्तको मान्छे ल भन् भनेर त्यो प्रतिवेदन हामी देखाउँ। यसरी जानु पर्यो। अहिले तपाईँहरूको हचुवा भयो जम्मै कुरा, सबै ब्याङ्कले तिरेछ भनेपछि त कहाँ हुन्छ? अब एउटा ब्याङ्कले आएर मैले कहाँ तिरेको छ भनिदिन्छ, मैले कहाँ गरेको छ भनिदिन्छ होइन। त्यस कारणले यस्तो किटान साथ गरौँ। मलाई चाहिँ यहाँ यसो रिमार्क गरेको थिएँ, बैङ्क वित्तीय संस्थाहरू भनेको क्या, बैङ्क वित्तीय संस्थाहरू भन्नासाथ तपाईँहरू कमजोर हुन्छ। अघि उहाँले पनि भन्नुभएको थियो अधिकांश बैङ्कको मुद्दा हारिन्छ, उसलाई 10% ब्याजभन्दा बढ्ता लिन पनि छुट दिएको छ, उसलाई ब्याजको ब्याज लिन पनि छुट दिएको छ, उसलाई सम्पत्ति लिलाम गर्न पनि छुट दिएको छ। कसले दिएको छ? कानुनले दिएको छ। कानुन कसले बनायो? तपाईँको भोटले। तपाईँले कसलाई भोट हाले त्यसले गर्दा त्यो कानुन बनायो। अब आफैले सम्झिनुहोस् को कोलाई हालेको थियो है। अब गएर बनाइदियो कानुन, अनि वकिलले चाहिँ नि त कानुन पढ्ने हो, न्यायाधीशले कानुन अनुसार काम गर्ने हो, त्यहाँनिर गलत छ। त्यस कारणले हामीले गर्नु पर्यो के त भन्दा हामीलाई चाहिने जति कुरा मात्रै आन्दोलनमा जानु पर्यो, अगाडि बढ्नु पर्यो। त्यस भएको हुनाले मैले यस्तो भन्ने गरेको थियो पञ्चायतकालमा, जनताको जति अधिकार बढ्छ समाजको विकास त्यति हुन्छ, समाजको विकास जति हुन्छ जनताको अधिकार त्यति बढ्छ। त्यस कारणले जय अधिकार जय विकास भन्ने गरेको थियो। मण्डलले के भन्ने गरेको थियो? जय देश जय नरेश भन्थ्यो चाहिँ। उसको नरेश चाहिने, नरेश भने राजा, फेरि तपाईँहरूले नबुझ्नु होला, उसलाई त्यो चाहिने।
हामीलाई अधिकार र विकास चाहिने, हाम्रो त्यो फाइट पर्थ्यो। त्यो फाइट पर्दा पर्दै आज यहाँसम्म आउँदा तपाईँहरूले यति काम गर्नुभयो, राम्रो गर्नुभएको छ।
संविधानको धारा 19 तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यसमा स्पष्ट रूपमा के भनिएको छ भने खास गरेर 19(2) मा कि पहिलो कुरा त कुनै प्रतिबन्ध लाग्नै सक्दैन, पूर्व प्रतिबन्ध पनि लाग्न सक्दैन र कुनै पनि माध्यमलाई, प्लेटफर्मलाई त्यो चाहिँ बन्द गर्न सकिँदैन, जफत गर्न सकिँदैन। अहिले के गरिएको छ भने बन्द गरिएको छ, यसलाई चाहिँ सटडाउन गरिएको छ। सटडाउन गर्ने कुराको चाहिँ के छ भने नेपालको संविधानले विरोध गरेको छ। अघि तपाईँले कसले रिटको कुरा, रिट अहिले मैले पेस गरेर आएको छु सर्वोच्च अदालतमा, मैले चाहिँ रिट निवेदन पेस गरिसकेको छु, दर्ताको प्रक्रियामा छ। अब तपाईँलाई थाहा छँदैछ, अब एक दिन दुई दिन उनीहरूले अध्ययनको लागि भनेर लगाइदिन्छ, तर के छ भने रिट चाहिँ पेस भएको छ, मैले नै पेस गरेको छु र यसलाई मैले च्यालेन्ज गरेको छु। मैले च्यालेन्ज गरेको ग्राउन्ड के छ भने संविधानको धारा 17 त छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ जय जयकार गर्ने, सरकारको चाहिँ समर्थन गर्ने, सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। त्यो भनेको सरकारको विरोध गर्न पाउने, असहमत हुने अधिकार हो, सरकारलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार हो, सरकारले गरेका बदमासीहरूलाई, गल्ती कुरालाई चाहिँ के छ भने एक्सपोज गर्न पाउने अधिकार हो, जनतालाई सूचनाको अधिकार छ संविधानको धारा 27 ले। र अब यो सरकारले के गरेको छ भने किङ ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो चाहिँ के छ भने यत्रो लोकतान्त्रिक युगमा अहिले चाहिँ के हो भने यो सूचना प्रविधिमा जुन क्रान्ति आएको छ, त्यो सूचना प्रविधिको क्रान्तिले के गरेको छ भने विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। अब सरकारले के भन्दैछ भने यो करको दायरामा आएन। मलाई त जानकारहरूले के बतायो भने ट्याक्समा त अलरेडी they are registered, ट्याक्समा चाहिँ रजिस्टर्ड छ, कर तिरिरहेको छ भन्ने कुरा अब यसका जानकारहरूले बताइरहेको छन्, उनीहरूले भनिरहेको छन्। भनेपछि अब सरकारले चाहिँ किन यो करमा होइन अब सञ्चार मन्त्रालयमा किन दर्ता गराउन खोजेको, त्यसको पछाडिको बदनियत हामीले बुझ्नु पर्यो। टिकटकले त्यो गराएको छ त टिकटकबाट चाहिँ के छ भने पचासौँ हजार लाखौँको सङ्ख्यामा सामग्रीहरू चाहिँ डिलिट गर्न लगाइन्छ। यदि सरकारको खिलाफमा कुनै सामग्री आएको छ भने सरकारले निगरानी गर्छ, त्यहाँ उसको नोडल अफिसर राखेको छ र त्यसलाई बोलाएर भन्छ यो हटाइदेऊ। र हजारौँको सङ्ख्यामा वास्तवमा अदालतको अथराइजेसन बिना कसैको विचारलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन, रिजनेबल रेस्ट्रिक्सन मात्रै लाग्न सक्छ। त्यसको पनि के छ भने जुडिसियल टेस्ट हुन्छ, न्यायिक परीक्षण हुन्छ, अदालतले भन्नु पर्यो हो साँच्चीकै यसले संविधानले तोकेको जुन चार किल्ला छ, मुलुकको सार्वभौम सत्ता, अखण्डतादेखि लिएर श्रमको जुन अवहेलनाको कुरा छ, जात जातिको सम्बन्धको कुरा छ, सङ्घीय इकाइहरू बिचको सुसम्बन्धको कुरा छ, यो कुराहरूको यो बर्खिलाफमा छ। यो चाहिँ एकदमै अशिष्ट छ, यो चाहिँ एकदमै आपत्तिजनक छ। आपत्तिजनक भन्नाले सरकारको लागि होइन, यो चाहिँ साँच्चीकै के छ भने पब्लिक डिसेन्सीको लागि। तर अब के गरियो भने यसलाई चाहिँ सटडाउन गरियो, बन्द गरियो। यो बन्द गर्ने कुरा चाहिँ के छ भने नेपालको संविधानले परिकल्पनै गरेको छैन। सङ्कटकालमा पनि यसरी बन्द गर्न पाइँदैन। कुनै पनि नागरिकको अधिकारमा नियमन गर्न खोज्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त, प्रोपोर्सनेट हुनु पर्यो। यो त ब्ल्याङ्केट ब्यान गरियो, यो त किङ ज्ञानेन्द्र जस्तो गरियो, यो त अधिनायकवादी, यो त साँच्चीकै भन्यो भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ सम्भव छैन, गर्न पाइँदैन। एकछिन एकछिन हल्ला नगर्नु न, हल्ला नगर्नु। त्यस कारण यस्तो ब्ल्याङ्केट ब्यान चाहिँ गर्न पाइँदैन। यसले के गरेको छ भने आवाजविहीनहरूको आवाज खोसिएको छ। उनीहरू वास्तवमा चाहिँ के छ भने सरकारको हिडेन एजेन्डा के हो भने यो कर सरको दर्ताको कुरा होइन, सरकारको हिडेन एजेन्डा के हो भने नागरिक अधिकारमाथि, नागरिक स्वतन्त्रतामाथि अङ्कुश राख्ने यो बदनियतका साथ गरिएको छ, इभिल डिजाइन अन्तर्गत गरिएको छ। यो चाहिँ सरकारको चाहिँ क्लियर कट बदनियत छ। यसमा कुनै चाहिँ के छैन यो करको कुरा, कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर भन्छ ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। कन्टेन्टमा ठिक छ, कसैले चाहिँ कुनै कसैलाई गाली गलोज हुने कुरा, अश्लील कुरा गर्यो भने त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। क्रिमिनल रङ डुवर्सलाई, जसले चाहिँ फौजदारी अभियोग गरेको छ, जसले फौजदारी अपराध गरेको छ, जसले कानुन तोडेको छ, त्यो कानुन तोड्ने व्यक्तिलाई चाहिँ जवाबदेही बनाउन सकिन्छ। त्यसको लागि फौजदारी कानुन छँदैछ, तर मिडियमलाई, प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न सकिँदैन, बन्द गरिन सकिँदैन। यो संविधानको चाहिँ के छ भने 19 को जुन परिकल्पनाको छ, नेपालको संविधानमा एउटा युनिक धारा छ, त्यो भनेको चाहिँ सञ्चारको हक, सञ्चारको हक चाहिँ के छ भने जस्तो तपाईँले अमेरिकन संविधान पढ्नुभयो भने फर्स्ट चाहिँ के छ भने एमेन्डमेन्ट भन्छ, फ्री प्रेसको कुरा मात्रै गरिएको छ। त्यहाँ सञ्चारको हक भनेर छुट्टै हामी कहाँ अनलाइन विद्युतीय माध्यमदेखि लिएर सबै किसिमको चाहिँ के छ भने न्युज पोर्टल्सहरू, इलेक्ट्रोनिक माध्यम, यो सबै कुराले टिभी, अनलाइन जम्मैलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन, संरक्षण प्रदान गरेको छ। यो भनेको चाहिँ संविधानको एउटा युनिक फिचर हो। संविधानले पूर्ण चाहिँ के छ भने प्रेस स्वतन्त्रताको कुरा गरेको छ, सूचनाको अधिकारको कुरा गरेको छ, नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जुन संविधानले लिपिबद्ध गरिएको छ त्यसलाई यो एउटा अपहरित गर्ने जुन एउटा सुनियोजित षड्यन्त्र हो। साँच्चीकै भन्ने हो भने मुलुकलाई एउटा अधिनायकवादतिर लग्न खोज्दैछ, मुलुकलाई एउटा पर्मानेन्ट चाहिँ के छ भने एउटा चाहिँ सङ्कटकालमा लैजान खोज्दैछ। किनभने अब चाहिँ के छ भने जहाँ विचारको स्वतन्त्रता हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, आज एउटा कमन मान्छेले आफ्नो माथि परेको दुःख पीडा, उसमाथि राज्यले गरेको अन्याय भ्रष्टाचारको कुरो कसरी मुखरित गर्ने, कसरी एक्सपोज गर्ने? किनभने उसको जुन टुल हो, जुन औजार हो, त्यो खोसिएको छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। It's a heart and soul of democracy, it's a life blood for democracy. मान्छेहरूले भन्छन् विकृति आयो, ठिक छ, विकृति आएको होला, नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ? किनभने लोकतन्त्रको जुन मन्दिर हो, जसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिकलाई यत्रो राइट इम्पावरमेन्ट दिएको छ, त्यो इम्पावरमेन्टलाई खोज्न सकिँदैन, त्यो अहरणीय छ। अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, यो भनेको अहरणीय स्वतन्त्रता हो। यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ फन्डामेन्टल फिचर हो। आज डेमोक्रेसीलाई अपहरित गर्न खोज्दैछ। जनतामा सार्वभौम सत्ता सम्पन्न छ, जनतालाई सार्वभौम सत्ताको अधिकार दिएको छ भने त्यो सार्वभौम सत्तालाई उसले त्यसको इन्फर्म चोइस हुनुपर्छ। उसलाई जान्न पाउने, सुन्न पाउने, बोल्न पाउने, लेख्न पाउने, यो जुन फ्रिडमहरू छन् त्यो फ्रिडमबाट वञ्चित गर्न मिलिँदैन। यो चाहिँ रेगुलेसन होइन, नियमन होइन, यो चाहिँ अपहरण हो। र एउटा कुरा म के भन्न चाहन्छु, संविधानले के भनेको छ भने, संविधानले के भन्छ भने यो कानुन बनाएर, ऐन बनाएर, ऐन कसले बनाउँछ? विधायिकाले बनाउँछ। संसदले कानुन बनाएर यसमाथि मुनासिब रूपमा यसलाई नियमन हुनसक्छ, यसको रिजनेबल यसमा रेगुलेसन हुनसक्छ, तर कोर्टले यसलाई टेस्ट गर्छ, संसदले बनाएको कानुन ठिक छ कि छैन, यो साँच्चीकै एक्स्ट्रा बर्डन छ कि। जस्तो इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको एउटा दफालाई बदर गरिदियो। उसले भन्यो एकदमै यो एक्सेसिभ हो, ओभरब्रोड हो, यो चाहिँ यसले चाहिँ नागरिक अधिकारलाई, स्वतन्त्रतालाई कुण्ठित गर्यो भनेर त्यो चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा 62 हो, त्यसलाई चाहिँ बदर गरिदियो, क्वास गरिदियो। उसले भन्यो यो चाहिँ यस्तो कानुन चाहिँ एउटा लोकतन्त्रमा परिकल्पना गर्न हुन सक्दैन। अब सरकारले के गर्यो भने कानुन बनाएको छैन, निर्देशिकाबाट, कि त यो सरकारले अध्यादेशबाट काम गर्छ कि त निर्देशिका बनाएर काम गर्छ, संसदलाई फेस गर्न सक्दैन, संसदमा कानुन बनाउन सक्दैन, या त अध्यादेश बनाएर कानुन राजी गर्न खोज्छ किनभने संसदलाई छल्छ, र निर्देशिका बनाएर चाहिँ नियमन हुन सक्दैन। निर्देशिका बनाएर चाहिँ के छ भने नागरिकलाई चाहिँ दण्डित गर्न मिल्दैन, त्यसमा सजायको पनि व्यवस्था गरेको छ। संसदले मात्रै कुनै व्यक्तिलाई सजाय तोक्न सक्छ, कुनै व्यक्तिलाई चाहिँ के छ भने दण्डित गर्न सक्छ। फौजदारी कानुन भनेको संसदले बनाएको कानुनद्वारा मात्र हुन्छ, तर यहाँ चाहिँ के छ भने निर्देशिका बनाएर संविधानको बरखिलाफमा यो निर्देशिका बनाएर यो चाहिँ रुल गर्न पाइँदैन, अभिव्यक्तिको स्वतन्त्रतामाथि खेलवाड गर्न पाइँदैन। त्यस कारण के छ भने सरकारले ऐन बनाउनु पर्यो, संसदले ऐन बनाउनु पर्यो, संसदबाट चाहिँ के छ भने ऐन पास गर्नु पर्यो र त्यसमा चाहिँ के छ भने त्यसको रिजनेबिलिटी पनि भोलि अदालतमा त्यो मुनासिब प्रतिबन्ध हो कि गैर मुनासिब प्रतिबन्ध हो, यसको विषयमा पनि अदालतमा च्यालेन्ज हुनसक्छ। किनभने डक्ट्रिन अफ प्रोपोर्सनालिटी छ, समानुपातिकताको सिद्धान्त छ, ओभरब्रोड हुनु हुँदैन, एक्सेसिभ रेगुलेसन गर्न पाइँदैन, नियमनको नाममा नियन्त्रण गर्न पाइँदैन, नियमनको नाममा सटडाउन गर्न पाइँदैन, माध्यमै चाहिँ के छ भने बन्द गर्न पाइँदैन। यो माध्यमै बन्द गर्ने कुरा चाहिँ के छ भने यो लोकतन्त्रमा हुन सक्दैन। कुनै एउटा ठिक छ, उही घरमा मुसा पस्यो भनेर घरमा आगो लगाउने भनेको त मूर्खतापूर्ण कुरा हो। सरकारले मुसाको भगाउनको लागि आगो लगाउन खोज्दैछ, घरै डढाउन खोज्दैछ। हरेक समाजमा विकृति हुन्छ, विसङ्गति हुन्छ, त्यसलाई एउटा लोकतान्त्रिक तरिकाले त्यसलाई फेस गर्नुपर्ने हुन्छ। डेमोक्रेसीलाई के भनिन्छ नि, market place of idea. खराब विचारलाई असल विचारले के गर्छ भने त्यसलाई चाहिँ डाइल्युट गर्छ, त्यसलाई किनारीकृत गर्छ, त्यसलाई पचाउँदै जान्छ। किनभने लोकतन्त्र भनेको it's a flowing river हो, बगिरहेको नदी हो। त्यो नदी बगिरहेको नदीमा चाहिँ के छ भने फोहोर जम्न सक्दैन। त्यस कारण के छ भने लोकतन्त्रमा खुलापन चाहिने भनेको त्यसैले हो, लोकतन्त्रमा चाहिँ उदारता चाहिने भनेको त्यसैले हो। र यदि खराब विचार छ भने खराब विचार पनि आउँछ। खराब विचारलाई सही विचारले के गर्छ भने ग्रेसमको थ्योरी अनुसार के हुन्छ भने खराब विचारलाई सही विचारले पराजित गर्छ, त्यो आफै हराएर जान्छ। जसरी चाहिँ के छ भने खराब कमर्सियल चाहिँ चिजबिजहरू मार्केटमा टिक्न सक्दैन, क्वालिटी गुड्सहरू मात्रै मार्केटमा टिक्न सक्छ। त्यसै गरी असल विचारहरू मात्रै मार्केटमा टिक्न सक्छ। यो सरकारको चिन्ताको विषय होइन, यो नागरिकले आफ्नो हिसाब आफै गर्छ, खराब विचार राख्नेले आफै दण्डित गर्छ, त्यसको विचारलाई जनताले बाई नै गर्दैन। त्यस कारण के छ भने यो एउटा यो तानाशाहहरूले दिने तर्क हो, अधिनायकवादहरूले दिने तर्क हो। आज चाहिँ के छ भने सरकारमा बसेका व्यक्तिहरू तानाशाहको रूपमा आफूलाई परिकल्पना गरिरहेका छन्। यो खतरनाक कुरा छ। यसमा चाहिँ के छ भने यो दर्ताको सँग सम्बन्धित कुरा, संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ? दर्ता भनेको हुँदै गर्ला, तर बन्द गर्न पाइन्छ? यदि यो गैर कानुनी थियो भने आज 20औं वर्षदेखि फेसबुकदेखि लिएर सारा चलिरहेको छ नि, 20 वर्षदेखि यो सरकार कहाँ कानमा तेल हालेर बसेको थियो? अहिले मात्रै उसलाई इल्हाम भयो, अहिले मात्रै उसलाई तत्त्वज्ञान भयो कि यो त मुलुकको चाहिँ यो मुलुकको स्वतन्त्रता खोसिएको छ, मुलुकको इन्ट्रेस्टको खिलाफमा छ, अहिले मात्रै इल्हाम भएको, अहिले मात्रै तत्त्वज्ञान भएको हो भनेपछि यो चाहिँ के छ भने कम्प्लिट एउटा बदनियतपूर्ण छ, कपटपूर्ण तरिकाले एउटा कुरा देखाएर हेर्नुहोस्, यसले त के गरेको छ भने कति मान्छेले रोजगारी पाएको छ, कन्टेन्ट क्रिएटर्सहरू, युट्युबको मान्छेहरूले कति ठुलो सङ्ख्यामा यसले रोजगारीको सृजना गरेको छ, स्मल चाहिँ बिजनेसम्यानहरूको उनीहरूले प्रचार गर्न पाएको छ, त्यो सबै चाहिँ के छ भने वञ्चित हुन गइरहेका छन्। यो त चाहिँ के छ भने गरिबहरूको र युवाहरूको जुन सृजनात्मक क्षमता भएका युवाहरूको पेटमाथि लात हान्ने काम चाहिँ सरकारले गरेको छ। र वास्तवमा साँच्चीकै भन्ने नै यहाँबाट उनीहरूले जुन आम्दानी गर्छन् त्यसमा ट्याक्स तिरेकै छ। यसलाई सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भने कन्टेन्टलाई रेगुलेट गर्न खोज्यो, सरकार विरोधी विचारलाई चाहिँ प्रतिबन्धित गर्नको लागि यो चाहिँ प्रपञ्च गरिएको हो र यस्तो कुरा लोकतन्त्रमा स्वीकार्य योग्य हुन सक्दैन र हामी सबैले यसको विरोध गर्नुपर्छ। Thank you so much.